नमस्कार भक्त सज्जनवृन्दहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आज मैले तपाईहरुमा यस्तो भिडियो लिएर आएको छु। तपाईहरू एउटा न एउटा आसनमा बसेर मन्त्र जप गर्नुहुन्छ। सो आसनमा बसेर मन्त्र जाप गर्दै गर्दाखेरि कतिपय अवस्थामा मन्त्र सिद्ध हुँदैन। हामीले विधि विधान, तौर तरिका, नियम विधि विधान सहित गर्दा पनि मन्त्र सिद्ध हुँदैन। त्यो किन हुँदैन भने हामी बसेको आसन नै सिद्ध छैन। हामी बसेको आसन सिद्ध गर्नको लागि हामीले यस्तो आसनमा बसेर मन्त्र सिद्ध गर्नको लागि चाहिँ हामीले पहिला मन्त्र आसनलाई शुद्ध गर्नुपर्ने हुन्छ, आसनलाई सिद्ध गर्नुपर्ने हुन्छ। सो कारणले आज म तपाईँहरूमा आसनमा बस्दाखेरि भन्ने मन्त्र, आसन छ, आसन मिलाएको छौँ, त्यो आसनमा हामीले बस्दाखेरि मन्त्र भनेर बस्यौँ भने मात्र हामीले भनेका मन्त्रहरू सिद्ध हुन्छन्। हामीले जुनसुकै कार्य गर्न खोजे पनि त्यो आसनको मन्त्र भनेर बसिसकेपछि मात्र हामीले गरेका कार्यहरू सिद्ध हुनेछन्, अन्यथा सिद्ध हुने छैनन्। सिद्ध नभइसकेसम्म के हुन्छ भने हामीले प्रयोग गरेको काम हुँदैन। हामीले मन्त्र सिद्ध गऱ्यौँ, आसन हामीले विधि विधानसहित सिद्ध गरेका छौँ, तैपनि हामीले त्यसलाई विश्वास गरेनौँ भने काम गर्दैन। हामीले मन्त्र पढ्दैमा, मन्त्र कण्ठ गर्दैमा काम गरिहाल्दैन। त्यसको धेरै विधि विधान हुन्छ। त्यो विधानमा रहेर त्यो मन्त्रले मागे अनुसारको त्यसको विधि पुऱ्याएर साधना गर्नुपर्ने हो कि रुद्राक्षको मालामा जप्नु पर्ने हो कि फट्टीको मालामा जप्नु पर्ने हो कि तुलसीको मालामा जप्नु पर्ने हो कि कालो हकीको मालामा जप्नु पर्ने हो कि एवं रीतको त्यसको परहेज हुन्छ, त्यसको विधि हुन्छ। कुन मन्त्रलाई कता फर्केर कुन देवताको चाहिँ ध्यान गरेर कुन मालामा जप्ने भन्ने हुन्छ, त्यो अनुसारले हामीले यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी मैले तपाईँहरू माझ पस्किरहेको मन्त्र चाहिँ रुद्राक्षको मालामा जप्ने मन्त्र मैले बढी प्रयोग गर्छु, किनभने मैले तपाईँहरूलाई सात्विक साधनाको बारेमा सात्विक तरिकाबाट मात्र मैले सिकाउने गरेको छु। म कुनै पनि यो हिंसात्मक गतिविधिमा नभइकन सात्विक ढङ्गले सात्विक मन्त्रहरू मात्र मैले बढी चलाउने गरेको छु। तामसिक मन्त्र मैले चलाउने गरेको छैन। त्यसैले गर्दाखेरि म सात्विक मन्त्रलाई मात्र बढी प्रायोरिटी दिने, प्राथमिकता दिने गरेको छु। यो भयो मन्त्रको किसिम। मन्त्र धेरै किसिमका हुन्छन्, सात्विक किसिमका, तामसिक किसिमका, राजसिक किसिमका हुन्छन्। तामसिक किसिमको मन्त्रलाई हामीले सिद्ध गर्नलाई भोग दिनुपर्ने हुन्छ। सात्विक मन्त्रलाई हामीले भोग दिनु पर्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले यो मन्त्रलाई हरेक कोणबाट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अत्यन्तै शीघ्र यसले चाहिँ फल दिन्छ। यस्ता मन्त्रहरू मैले तपाईँहरूलाई धर्म ग्रन्थ युट्युब च्यानल मार्फत पस्किने गरेको छु। भक्त सज्जनवृन्द, आउनुहोस् आसनमा बस्दाखेरि भन्ने मन्त्र। हामीले आसन ठिक पार्यौँ, त्यो आसनमा बस्नुभन्दा पहिले हामीले मन्त्र भनेर बस्यौँ भने मात्र त्यो आसनमा बसेर हामीले गरेका कार्यहरू सिद्ध हुनेछन्, अन्यथा सिद्ध हुने छैनन्। सोको लागि आसनमा बस्ने मन्त्र हुन्छ। सो मन्त्र म तपाईँलाई बताउन गएको छु। नाथ समुदायसँग सम्बन्धित गोरख शाबर मन्त्र हुनु सिद्ध नाथ समुदायसँग सम्बन्धित अवधूत मन्त्र टोड्कासँग सम्बन्धित सिद्ध गोरख शाबर मन्त्र हो। नाथ समुदायसँग सम्बन्धित जो कि जोगी हुन्छ नि, तपाईँले जोगी देख्नुभयो होला, जोगीको पनि मन्त्र हुन्छन्। जोगीको मन्त्र पनि तपाईँले त्यो फेरि लाउँदाखेरि भन्ने मन्त्र हुन्छ, आँगनै बाँधो, गोठै बाँधो, घरै बाँधो भन्ने यी मन्त्रहरू हुन्छन्। यसलाई अब हामीले त्यो मन्त्र तपाईँलाई चाहियो भने नि सम्पर्क गर्न सक्नुहुन्छ। त्यो मन्त्र पनि मसँग छ। जोगीले फेरि लाउँदाखेरि भन्ने मन्त्र, धेरै ठाउँको जोगीहरूको धेरै किसिमको मन्त्र हुन्छन् र जोगी नै पछि मन्त्रको फरक हुन्छ। यसलाई चाहिँ हामीले सम्पूर्ण गोरखनाथलाई सम्झेर, सम्पूर्ण देवी देवतालाई सम्झेर, ईश्वर महादेवलाई सम्झेर हामीले यो मन्त्रको सिद्ध गरेको छौँ। र यो जोगीका मन्त्र तपाईँलाई चाहियो भने पनि सम्पर्क गर्नुहोला, त्यो पनि म दिन्छु। यो पनि अत्यन्तै प्रभावशाली र शक्तिशाली मन्त्र हुन्छ। जोगीले फेरि लाउँदाखेरि बेलुकाको समयमा घर घर गएर फेरि लाउँदाखेरि त्यो एउटा धुकर सिंह बजार लाउँदाखेरिको मन्त्र असाध्यै कडा खाले र असाध्यै फलदायक मन्त्र हुन्छ। यो मन्त्रले पनि हामीले यताउति हिँड्दाखेरि आफ्नो जिउ बाँध्नेदेखि घर गृह, आफू हिँड्ने बाटो रस्ताहरू सबै बाँध्न सकिन्छ है। यो मन्त्र असाध्यै प्रभावशाली हुन्छ। विशेष गरी रातको समयमा यो जोगीले फेरि लाउने मन्त्र चाहिँ रातको समयमा प्रयोग गरिन्छ। यो भयो मन्त्रको किसिम। आउनुहोस् म तपाईँलाई आसनमा बस्दाखेरिको मन्त्र भन्न गएको छु। यसलाई तपाईँले यो सिद्ध गोरख शाबर मन्त्र हो, तैपनि तपाईँले आफ्नो पूजा कोठामा रहेर यसलाई रुद्राक्षको मालामा एक माला उत्तर अथवा पूर्वमुख गरेर उनीको आसनमा बसेर यसलाई पवित्र भएर सिद्ध गर्नु, जप गर्नुभयो, 108 पटक जप गर्नुभयो भने यो मन्त्र सिद्ध हुन्छ। यसलाई कण्ठ गर्नुहोस्। कण्ठ गरिसकेपछि तपाईँले 108 पटक अथवा यो रुद्राक्षको मालामा एक माला मात्र जप गर्नुभयो भने यो मन्त्र सिद्ध हुनेछ। यसलाई प्रयोग गर्नलाई चाहिँ तपाईँले के गर्नुहोला भन्दा त यो मन्त्रलाई त्यो आसनमा बस्नुभन्दा पहिल्यै पढेर आफू त्यो आसनमा बसिदिनु होला। पढेर भनेको मतलब यो आसनमा बस्दाखेरि त्यो आसन बनाउनु भयो, आसनमा बस्नुभन्दा अगाडि नै तपाईँले यो मन्त्रलाई उच्चारण गर्नुभयो, एकचोटि मात्र उच्चारण गर्नुभयो र सो आसनमा बस्नुभयो भने त्यो आसनमा बसेर तपाईँले गरेका कार्यहरू अथवा मन्त्र सिद्ध गर्न बस्नुभयो, मन्त्र सिद्ध हुन्छ। कुनै कार्य गर्न बस्नुभयो, आसनमा बसेर देवी देवताको काम गर्न बस्नुभयो, देवी देवताको कार्य सिद्ध हुन्छ। मन्त्र सिद्ध गर्दै गर्दाखेरि आफ्नो कुल प्रीति इष्ट देवताहरू सबैलाई सम्झेर मात्र बसेर सिद्ध गर्नुहोला। किन भन्दा हाम्रो घरमा रहेका कुलकुलेनीहरू, हामीले मान्ने गरेका प्रीति देवताहरू, बितिसकेका आत्माहरू हुन्छन् नि, बाउ बाजे हजुरबाउ हजुरआमा दाजुभाइ दिदीबहिनी, यिनीहरू यस्ता प्रीतिहरूलाई र तपाईँले आफूले मान्ने गरेका इष्ट देवताहरूलाई, इष्ट देवता कतिपय अवस्थामा कुण्डली अनुसार गरिन्छ, जन्म कुण्डली अनुसार। जन्म कुण्डलीको लग्नदेखि पाँचौँ भावमा कुन ग्रह बसेका छन् त्यो ग्रहको आधारमा चाहिँ त्यो ग्रहको आधारमा इष्टदेव पत्ता लगाउने गरिन्छ। तर मैले चाहिँ त्यो गर्दिनँ। मैले आफूले जुन देवताको बढी स्मरण गर्छु, बढी सम्झन्छु, त्यही देवतालाई मैले आफ्नो इष्टदेव बनाएको छु। तपाईँहरूले पनि त्यही गर्नु होला है। आउनुहोस्, म तपाईँलाई यो भोग सिद्ध गर्ने विधि र प्रयोग गर्ने विधि पनि मैले तपाईँलाई भने। प्रयोग गर्ने विधि त्यो आसनमा आफू बस्नुभन्दा पहिल्यै त्यो मन्त्रको उच्चारण गरेर आसनमा बस्नुभयो भने पक्कै पनि त्यो आसनमा बसेर तपाईँले गर्नुभएको मन्त्रले काम गर्नेछ। मन्त्रहरू तपाईँले जुनसुकै मन्त्र गर्नुहोस्, जुनसुकै कार्य गर्नुहोस्, त्यो कार्य सिद्ध हुनेछ। आसनमा बस्दा भन्ने मन्त्रलाई ध्यान दिएर सुन्नुहोला। म स्क्रिनमा पनि राखिदिनेछु। पहिला तपाईँले सिद्ध गोरख शाबर मन्त्र अथवा गोरख सिद्ध शाबर मन्त्र भएको कारणबाट, यो सिद्ध गोरख शाबर मन्त्र भएको कारणबाट तपाईँले पहिला सतनमो आदेश भन्नुहोला। सतनमो आदेश ओम गुरुजी मनमारु मैदा मारु करु चकाना चुरा पाँच परमेश्वर आज्ञा देहे आसन बैठु भर प्रह आसन मन्त्र सम्पूर्ण भय श्रीनाथजीको आदेश आदेश आदेश। चाहिँ सिद्ध गोरख शाबर मन्त्र भएको कारणबाट यो नाथ समुदायबाट बढी प्रचलितमा आउने मन्त्र भएको कारणबाट यसमा चाहिँ के हुन्छ भने यसको लास्टमा सधैँ श्रीनाथजीको आदेश आदेश भनेर भनिरहेको हुन्छ। यो आसनमा बसेर हामीले कुनै कार्य गर्नु छ भने पहिला आसन बस्दा भन्ने मन्त्र अनि मात्र हामीले अरू कार्य गर्दाखेरि हाम्रो कार्य सफल हुन्छ। भक्त सज्जनवृन्दहरू, तपाईँलाई आजको यो बसाइमा भनिएका कुराहरू मन्त्रहरू कस्तो लाग्यो? कृपया आफ्नो मनमा लागेका जिज्ञासाहरूलाई जस्तोको तस्तै तपाईँको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र कुनै तपाईँको जिज्ञासा भए मलाई 9741734137 वाट्सएप नम्बरमा म्यासेज गर्न भने नबिर्सनुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमा आज ओझेल पर्न जान्छु। बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।